र यो गर्ने चाहिँ सुरुमा हामीले जुन बिरुवा चाहिँ 7-8 फिट भएपछि चाहिँ हामीले एकचोटि त्यसको टुप्पो काटिदिनु पर्छ, जसले गर्दा हाँगाहरू आउँछन्, त्यसलाई चाहिँ सेकेन्ड जेनेरेसन भन्छ, दोस्रो पुस्ता भन्छ। यो हामीले काटेको चाहिँ अहिले पहिलो पुस्ता भयो, त्यहाँबाट हाँगा आएको देख्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो दोस्रो पुस्ता भयो, सेकेन्ड जेनेरेसन हाँगा भयो। लौकामा हामी 7-8 फिटको उचाइ भएपछि काट्छौँ। जस्तै काँक्रो फर्सीमा चाहिँ 5-6 फिट भएपछि काट्छौँ हामी। हामीले चाहिँ जुन मुनिको 5-6वटा जुन पातहरू त्यहाँबाट चाहिँ हाँगा आउँछ नि, त्यसलाई चाहिँ हामीले काटिदिनुपर्छ, किनभने त्यो चाहिँ धेरै प्रयोगै हुँदैन। त्यहाँबाट हाँगा आयो पनि त्यहाँबाट चाहिँ हामीले चाहिँ फल लाग्ने हुँदैन है। र हाम्रो यहाँ सेकेन्ड जेनेरेसनको हाँगा पनि आइसकेको छ है। त्यसलाई चाहिँ हामीले चाहिँ 4-5 फिट अलिक लामो भएपछि काटिदिन्छ। भने दुईवटा हाँगा आएको छ र त्यसलाई हामीले चटचट काटिदिएका छौँ। अहिले दुईवटा हाँगा छ, 4-5 फिटको भएको छ। र अब चाहिँ फेरि अरू पनि जुन हाम्रो यो सेकेन्डरी अथवा दोस्रो पुस्ताका हाँगाहरू आएका छन्, यो पनि अब चाहिँ 4